नमस्कार है साथीहरू, यो पनि एकदमै महत्त्वपूर्ण भिडियो छ। मान्छेले किन दुःख पाउँछ त नि भन्ने हो कि मान्छेले किन दुःख पाउँछ, किन मान्छेले दुःख पाइरहेको छ, किन मान्छेले यस्तो गर्छ भने सबैलाई यो सृष्टि एकजना ड्याडी हुनुहुन्छ के, एउटा मात्र भगवान हुनुहुन्छ क्या, अरू कोही भगवान यताउता केही छैन के है। भ्रमित नभऊ, यो ब्रह्माण्ड छ, ब्रह्माण्ड हो है। ब्रह्माण्डमा यो भगवान त्यो भगवान ह्यान भगवान त्यो भगवान केही नै होइन है। भगवानबाट ब्रह्माण्ड बनेको हो के। ब्रह्माण्डभित्र भगवान धेरै केही मेलो बाटो केही छैन तिमीहरूलाई केही पनि है। भगवानले ब्रह्माण्ड बनाउनु हो, तिमीहरूले बुझिन्छौ ब्रह्माण्डभित्र भगवान एक ठाउँ लुकेर बस्नु भएछ भन्ने बुझिन्छौ के। तिमीहरूको बुझाइ त्यही छ, धेरैको बुझाइ त्यही हो। कतिले बुझ्यो यतिसम्म अज्ञान कि धर्म के हो के हो, न बुद्ध को न ब्रह्म के हो, न भगवानका 10 अवतार छन्, न तिमीहरूले कल्की अवतार सम्बन्धी हेर त 50,000 भिडियो छन् इन्डियामा है। कल्की अवतार आउनु लाउनु भयो भनेर खोजेको खोजे हालेको हालेको 50,000 भिडियो, तर नेपालीलाई 3टा भिडियो पनि छैन कल्की अवतार सम्बन्धी भिडियो बनाउनै सक्दैन। नेपाली भनेको हरिब गँवार हो, हरिब गाँचे हो, हरिब पढे लेखेको छु भनेर हिँड्ने हुन्छ। जो पढे लेखेको छ त्यो अमेरिकातिर युरोपतिर गएर बसेको हुन्छ। नेपाली जस्तो गँवार यो संसारको सबैभन्दा गँवार नेपाली हो। गँवार भएरै त देश सबैभन्दा खतम भएको, कतिसम्म खतम भन न नेपाल है। एक नम्बरमा आउने भनेको सबभन्दा नराम्रो हो के, बुझ त। प्रदूषणमा सबभन्दा नराम्रो एक नम्बरमा आइछ काठमाडौँ, त्यही पनि काठमाडौँ अरू पनि होइन है। काठमाडौँ जहाँ त्यही प्रधानमन्त्री बस्छ के, जब प्रधानमन्त्री नै बस्छ भने त्यो प्रधानमन्त्रीले म बस्ने ठाउँमा कमसेकम यसलाई प्रदूषण नबनाऊँ भने त्यति बुद्धि पनि छैन क्या त्यसको पछि लाएर हिँड्छ तिमीहरू। एनिवे है त्यो बिरामी त्यो प्रधानमन्त्री 7चोटि 5चोटि प्रधानमन्त्री भयो, एउटा 3चोटि भयो, अर्को पनि 3चोटि भइछ, माले एमालेको एक एक माओवादीको त्यो 3चोटि प्रधानमन्त्री भइछन्। 5चोटि प्रधानमन्त्री हुँदाखेरि बिरामी भएर उपचार गर्न विदेश जानुपर्छ, यही देशमा उपचार गर्ने बनाउँछु, हस्पिटल ठुलो बनाउँछु, अरब रुपियाँ है, एक एकवटा 75 जिल्ला 75 करोड काट्ने त हो नि होइन, 77 जिल्ला छन्, 77 जिल्ला एक एक करोड कटाउँदै गर्ने के ठुलो कुरो भयो त नि। 77 करोडको एउटा भीषण हस्पिटल बन्दैन, 77 करोडको एक एक करोड काट्नलाई के हुन्छ? 1 करोड भनेको त के ठुलो होइन। एउटा हस्पिटल बनाउँछु विदेश जान यहीँ उपचार गर्छु भन्ने छैन कि घुम्न जानु मन लाग्छ उसलाई है। त्यति बुद्धि नभएको पछि हिँड्छौ। उपचार छ कि जीवन त उपचार जस्तो ठुलो त केही पनि छैन, मर्न सकिन्छ बाटोमा जाँदा जाँदै, र पनि त्यति पनि बुद्धि छैन कि त्यसको। एनिवे मैले मान्छेले किन दुःख पाउँछ भने मान्छेले दुःख, यो हामी एक भगवान्को सन्तान हौँ, हामी मरेपछि स्वर्ग जानु छ हेरौँ है। हामी क्षणिक रूपमा पृथ्वीमा आएका हौँ, 100 वर्षको जीवन हो यहाँ है। बा खोला र पोल्छन् हाम्रो शरीर, आत्मा जाने हो, नर्क गए पनि आत्मा हो, स्वर्ग गए पनि आत्मा, हामी आत्मा भनेपछि भगवान्को सन्तान हौँ। सबैलाई बराबर अधिकार छ, सबैले जसले भगवान्लाई नजिक आउँछ आफै जान्ने हो, ज्ञानबाट बुझ्ने हो। भगवान् नै मेरो ड्याडी हो भनेर भगवान्को खोजी गरेर हिँड्ने हो। जीवनको उद्देश्य त्यही हो, ज्ञानको खोजी। ड्याडीसँग भीषण ज्ञान छ, ज्ञानै ज्ञानले सृष्टि गर्नुभएको। यो पृथ्वीमा अज्ञान छ, यहाँ अज्ञान आएछ, हामीलाई अज्ञान भन्ने पनि थाहा छैन के हो भन्ने है। हामीलाई गह्रौँको उचाल्न नसक्ने अज्ञान हो, आगोले पोल्ने अज्ञान हो, थकाइ लाउने अज्ञान हो, भोक लाउने अज्ञान हो है। हामीलाई भोक लाउने अज्ञान हो, हामीलाई निद्रा लाउने अज्ञान हो। अब त्यो हेर्दाखेरि तिमीहरूलाई कहाँ निद्रा लाउनु त स्वाभाविक हो, दिनभरि थाकेपछि निद्रा लगाइहाल्छ भन्छ। तिमीहरूको बुद्धिले के सोध्छ भने काम गरेपछि थकाइ लगाइहाल्छ, त्यो ठिकै हो भने। थकाइ लाउनु अज्ञान हो, बिरामी हुनु अज्ञान हो, हरेक कुरा मर्नु अज्ञान हो, मर्नु भ्रम हो है, मर्नु भ्रम हो, मर्नु भ्रम हो, सब भ्रम हो के है। मर्नु भ्रम हो, मर्नु सत्य होइन, किनकि हामी आत्मा हो, यहाँ त शरीर मात्र चेन्ज गर्ने, त्यो त भ्रम हो। हामी म मरिछु भने मरो कसरी, आत्मा हो, हामी मर्दैनौँ कहिले, स्वर्ग जाने पछि मरिन्न है। अनि एउटा भगवान् हुन्छ, अरू भगवान् छैन, हुन्नन् है। अनि त्यहीमा घुमेर मान्छेले कोही गणेश भगवान्, कोही सूर्य भगवान्, कोही विश्वकर्मा भगवान्, कोही माई देवी, ए ए भगवान् ऊ भगवान् भने एउटै मात्र भ्रमित हुने के हो भने भगवान् महादेव र भगवान् विष्णु यी दुईटा को हुन् भन्ने बुझ्न जरुरी छ के। भगवान् विष्णु नै महादेव रूप बदलेर भगवान् विष्णु भन्ने बस सकियो, अरू कोही सब अरू कोही पनि छैन, एउटै व्यक्ति दुईजना हुने हो। अनि ब्रह्म भनेको पुत्र हो, हामी सबै ब्रह्म अन्तर्गत ब्रह्म विष्णु महेश्वर, एउटा ड्याडी, ड्याडीको होली स्वरूप महादेव भयो, ड्याडीको फादर स्वरूप भनेको पिता स्वरूप भनेको ड्याडी नै हो भयो। अनि ब्रह्म स्वरूप पुत्र स्वरूप आइमै पनि पुत्र अन्तर पर्छ र जनावर सनावर यी किरासम्म जम्मै ब्रह्म अन्तर पर्छन् है। हामी ब्रह्म हो क्या, किरो भनेको गणेलो फटाङ्गो कमिलो सब ब्रह्म हो, त्यो पनि ब्रह्म हो, सब ब्रह्म, अहम ब्रह्मास्मि, हामी सब ब्रह्म हौँ है, ब्रह्मै ब्रह्म। अनि एउटा ड्याडी हुनुहुन्छ है, भगवान् हुनुहुन्छ है, सबैलाई भक्ति गर्ने अधिकार छ, सबैलाई माया गर्ने अधिकार छ। जसले माया गर्छ, पूजा गर्छ, भजन गर्छ, त्यो नजिकै फल खान्छ, त्यसले राम्रो निर्णय गर्छ, सही निर्णय गर। मान्छेले दुःख पाउने किनभने अहङ्कारका कारण है। अहङ्कार घमण्ड छ नम्बर 1मा गीतामा भगवान्को शरणमा जानु भनेर छ, भगवान्सँग झुक्न खोज्दैन, भगवान्सँग दादा देखाउँछ है, म भगवान्को किरण शरणमा जाने। सृष्टिको नियम हो जन्म दिने भगवान्ले, अनि उही भगवान् है उता पूजनीय हुनुहुन्छ, बाउसँग बाउ र नेतोको शरणमा जान्छ है। भगवान् बाउभन्दा पूजनीय भगवान् हुनुहुन्छ, नेतोभन्दा पूजनीय भगवान् हुनुहुन्छ, भगवान्को शरणमा लाज लाउँछ, त्यसलाई शरम लाउँछ, म भगवान्को किरण शरणमा जाने, म त काम गरेर खान्छु, भगवान्को शरणमा जाँदै जान्न भनेर हिँड्छ मान्छे है। त्यो अहङ्कारका कारण नम्बर 1 मान्छेले दुःख पाउँछ। नम्बर 2 अविश्वास है। मैले भने ज्ञान बाँडे, सुनिन्छ त्यहाँ एउटा कुन चाहिँले सुनिन्छ, अब त्यो नाम हेर्नुपर्छ, यहाँ हेर्ने भने आउँछ है, सुनिन्छ अब भाग्छ भाग्छ यो भाग्छ, एकछिनमा भाग्छ के नाम हेर्छ, अब भगवानका कुराहरू पनि भाग्छ है। अब त भाग्छ, भाग्ने बेला भइछ, हेरिछ त्यहाँ एउटाले है, भाग्छ यसले भगवान भगवान भन्नु, बुद्धि हालिदिन्छु है, ज्ञान हालिदिन्छु स्वर्ग जाला भन्दा छैन, भाग्छ के भगवान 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 प्रचण्ड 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 भनेको हेर्तो होला है, हत्या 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 फलान्ठा मान्छे मारिछन् हेर्तो, एनिवे ठिकै छ है। अनि अविश्वास, मैले भने भगवानलाई यसरी यसरी प्राप्त गर्नु गयो है, भगवानलाई यसरी यसरी प्राप्त गर्न सकिन्छ भनेर भने है, भगवानलाई यसरी प्राप्त गर्न सकिन्छ यो भने अब त अविश्वास छ। किताबमा लेखिएको छ धर्मशास्त्र, भगवान बुद्धले भगवान बुझ्नुभयो, तपस्या गरेर ऋषि महर्षिहरूले गरे, सबले ज्ञान पाएर उहाँ स्वर्ग गएर बसिन्छन्, कहिल्यै मर्न नपर्ने अविश्वास है नम्बर 2। अनि अविश्वास अनि स्वार्थ फेरि है, भगवानले दिनुभएको जीवन छ, भगवानलाई नै 2 वर्ष अर्पण गर्छु भनेर जङ्गलमा गएर भन्न पनि सक्दैन, भगवानप्रति समर्पित नै हुन्न, हिँड्छ वा नेताको पछि हिँड्छ, अब ऊ बाको पछि, बा आमा दुनियाँ अर्छ त्यसैमा रमाउँछ, साथीभाइ भन्छ, भगवानलाई बिर्सिन्छ है। जब कि फल दिने यता सन्छ फल आइरहेको हुन्छ, त्यो नदेखेको भएर अरूले गरे त्यसले भित्रभित्र के हेर्छ त्यसलाई थाहा हुन्न, त्यसले हेर्छ थाहा हुन्न, त्यसले माया गरेको त्यसले थाहा पाउन्न है। अनि अविश्वास, अहङ्कार घमण्ड होइन, अहङ्कार घमण्ड एउटै अन्तर पर अविश्वास अनि स्वार्थ है, स्वार्थ के स्वार्थ, आफै खाम मै लाउँ मै खाम है, भगवान्लाई जीवन अर्पण गरिदिन सक्दैन है। भगवान्ले जीवन दिने त्यही ड्याडीले दिनुभएछ, उही भगवान्ले दिनुभएछ, उहाँले दिएको जीवन 100 रुपियाँ दिनु भने 1 रुपियाँ ब्याज त दिन सकिन्छ, 100 वर्षको जीवनमा 1 वर्ष अर्पण गर्न सकिन्न भगवान्लाई, 1 वर्ष 2 वर्ष, 1 वर्ष के 2 वर्ष मात्र अर्पण गरिदिने भने कहिल्यै नमर्ने जीवन पाइन्छ है, भगवान बुद्ध बन्न पाइन्छ है। अब त्यस्तो जीवन दिनुभएछ, अब त्यो अविश्वास छ। अनि अज्ञान, अज्ञान भनेको के हो फेरि? अज्ञानका कारण भित्रबाट देख्दैन है, भगवान्लाई देख्दैन, भगवान हुनुहुन्छ हो, भगवान नै मेरो ड्याडी हो, भगवान्लाई दयालु देख्दैन, भगवान्ले दिन्न भन्छ, नेताले दिँदै नदिएको नेताले दिन्छ भनेर हिँड्छ, साथी हिँड्छ म उसैको पछि हिँड्छु, साथी गएछ बाउ भनेर हिँड्छ है। अज्ञान, त्यो अज्ञान भित्रपट्टिको अज्ञान, अहङ्कार, घमण्ड, स्वार्थ, निर्दय है, मनमा दया छैन, भगवानप्रति श्रद्धा छैन है, काम गरेर बस्ने भगवान, काम गरेसम्म जीवन पाइने हो, भगवानको मना अब काम गरेर झ्याउला अब अर्दिन भनेर कुनै पनि बेला सृष्टि बन्द गर्न सक्नुहुन्छ एनी टाइम, न कसैले के गर्न सक्छ न कसैले के गर्न सक्छ, बन्द गर्न गाह्रो पनि छैन, सृष्टि अर्न गाह्रो पनि छैन। रूप बदल्ने ड्याडीलाई अविनाशी भगवान हुन्छ, कहिले केही गाह्रो भन्ने केही छैन त्यहाँ है, तर चाहिएको केही छैन। सबभन्दा माया चाहिएकै ड्याडी हुन्छ यो ब्रह्माण्डमा, यो सृष्टिमा सबभन्दा धेरै माया गर्न पनि ड्याडीलाई हुन्छ। चाहिने आवश्यक कहीँ जानु छैन, केही गर्नु छैन, त्यही जीवनै मात्र दिएर बस्नुभएछ, कामै मात्र आएर बस्नुभएछ। अनि त्यही माया पाएर मायाले भुलाइदिने हो हामीले है, यता भजन गरिदिने, हजुर दयालु हुनुहुन्छ, माया गर्ने, भजन गर्ने, हरे कृष्ण भनेर भजन गरिदिने, अनि माया गरिदिने, अनि अनन्य भक्ति गरिदिने, अनि भगवान बनाइदिन्छ, आफ्नोभन्दा बढी जीवन राम्रो बनाइदिन्छ। आफू चाहिँ काम गरेर बस्नुहुन्छ, हामी चाहिँ भीषण ब्रह्माण्डभरि लिएर हिँड्ने गुरु आनन्दले। अब त्यस्तो ड्याडी हुनुहुन्छ, त्यो अज्ञान, अहङ्कार, घमण्ड, स्वार्थ, निर्दय है। दया लाएर नि माया लाउनुपर्छ क्या भगवानको, दया लाएर नि भजन गर्नुपर्छ, दया लाएर है। जीवन दयनीय छैन होइन, आनन्दित हुनुहुन्छ, तर जति नै आनन्दित भयो भने तिमीलाई नै त्यस्तो आनन्द दिनुहुन्छ नि त तपस्या गरेपछि एक दिन न एक दिन त तिमी नै भगवान हुन्छौ। अहिले घमण्ड अरे नि मैले भगवान बनाइदियो सबैलाई, भगवान कल्की आउनुहुन्छ पछि गएर होइन, रूप बदलेर भगवान कल्की हुने हो। एकजना व्यक्ति जो हुनुहुन्छ त्यो हुनुहुन्छ र उहाँले रूप बदलेर भगवान कल्की आउने हो। भगवान कल्की पृथ्वीमा हुनुहुन्छ अहिले नै, उहाँबाट बुर्र आकाशबाट बुर्र सेतो घोडा चढेर आउने होइन, आउनलाई हो आउने, पहिला यहीँ हुनुहुन्छ पृथ्वीमै भगवान कल्की, अनि त्यही भगवान कल्की एउटा व्यक्ति रूप बदलेर भगवान कल्की बन्ने, अनि त्यही भगवान कल्की फेरि आकाशमा जाने, अनि आकाशमा सेतो घोडा चढेर 3 दिनका पछि आउने हो। भगवान कल्कीलाई मार्छन् है, भगवान कल्कीलाई मार्ने पहिला मर्ने अनि बल्ल भगवान कल्की बन्ने हो। जबसम्म मर्दैन त्यो व्यक्ति तबसम्म भगवान कल्की बन्दैन, मर्छ अनि मर्ने पनि फेरि पहिलाकै जस्तै मार्छन्, 2000 वर्ष मारे जस्तै अगाडि मारे जस्तै, अनि मारेपछि त्यस्तो हुन्छ। एनिवे है, त्यही भएर अनुरोध छ, सबै कुराहरू बुझ्नु जरुरी छ। त्यही भएर मान्छेको घमण्ड, अहङ्कार, अविश्वास, अज्ञान है, अरू त त्यही हो सबभन्दा मान्छेले दुःख भन्नु, नत्र भने जहिले पनि कुनै हललाई दमाई होस् कि कामी होस् कि सार्की होस् कि छेत्री होस्, दमाई कामी छेत्री ड्याडीले बनाउनु भएको होइन। बाहुन छेत्री वैश्य शूद्र, शूद्र भनेको को? प्रधानमन्त्री शूद्र थाहा छ? प्रधानमन्त्री, सरकारी जागिर खाने मन्त्री, सचिव, यी सब शूद्र हुन्, शूद्र हो के। तर तिमीहरूले शूद्र भनेको नराम्रो मान्छौ। फेरि शूद्रको अर्थ नराम्रो पनि होइन। वैश्य भनेको व्यापारहरूलाई हो, छेत्री भनेको जागिर खाने सेनामा र पुलिस खानेले, चाहे त्यो दमाई नै किन नहोस् है, दमाईले पनि सेनामा जागिर खाने त्यो छेत्री हुन्छ, दमाई भन्ने नै हुन्न के। दमाई भन्ने शब्दै छैन शास्त्रमा, सृष्टिमा। यहाँ मान्छेले नेपालमा इन्डियामा दमाई कामी सार्की यस्तो बनाएका हुन्। भगवान्ले दमाई बनाउनु छ कसैलाई होइन। भाग्य दिने बेलामा तिनीहरूले पूर्वजन्ममा गल्ती गरेर भीषण पाप अरे के के अरे त्यसैका क्रममा जन्मिने बेला त्यही अनुसारलाई भाग्य दिएको हुन्छ, त्यो घरमा जन्मिदिएको हुन्छ। ड्याडीले दमाई बनाएर जन्म दिनुभएको त होइन नि, ड्याडीले त रूप दिनुभएको हो, त्यो गरिब परिवारमा जन्म दिनुभएको। भाग्य दिने बेला त्यसले पूर्वजन्ममा राम्रो गरेन, त्यही भएर त्यो गरिब भएर जन्मेको, त्यो नराम्रो थुतुनो भएर जन्मेको, अनि नराम्रो परिवारमा जन्मेको, त्यति हो। त्यो त भाग्य पाउने क्रमको पाएको, तर दमाई बनाएर जन्म दिएको त होइन नि कसैलाई, दमाई बनाएर जन्म दिएको नि होइन, नेवार बनाएर पनि होइन है। कुनैलाई छेत्री भनेर त्यो जातको छेत्री बनाएर जन्म दिएको नै होइन, कामका आधारमा आफूले कामले आफूले के व्यवहार गरिन्छ, काम गरिन्छ, त्यसैको आधारमा बाहुन क्षेत्री वैश्य शूद्र हुने हो है। एनिवे, किनकि बाहुन भएर अब म मुकेश पौडेल हुँ, पौडेल हुँ, बाहुन हुँ, अब मैले व्यापार गरेँ वैश्य भएँ है, सेनामा जाइरहेको पुलिस हुने म क्षेत्री भएँ है। अब म चाहिँ है उतापट्टि फेरि मैले चाहिँ प्रधानमन्त्री भयो भने म शूद्र हुन्छु, प्रधानमन्त्री भयो भने मन्त्री भयो भने शूद्र भएँ, सचिव भयो भने शूद्र हुन्छु। अब म राजा हुन्छु, राजा भयो म क्षेत्री भएँ, अब क्षेत्रीको काम गर्छु है, क्षेत्री हुन्छु। तर म ज्ञानपूर्ण हुन्छु, ज्ञानपूर्ण भए पनि मैले ज्ञानबाट हिँड्दिनँ, फेरि म ज्ञानबाट अर्को शरीरले हिँड्छु। एनिवे, फेरि त्यतातिर नजाऊ, अहिले छोटो भिडियो। त्यही भएर मान्छे अज्ञान, अहङ्कार, घमण्ड, भगवान्लाई एनी टाइम जसले पनि भए पाउन रेडी छ कि कसैले दुःख पाउनै पर्दैन। अविनाशी भगवान्को सन्तान हो, सब बराबर हो, दुःख पाउनै पर्दै पर्दैन केही पनि। बुद्धिको थोपोले काम नगरेपछि अज्ञानका कारणले भित्रको त्यो ज्ञानले सोच्न पर्ने, ज्ञानले देख्न पर्ने। अब म होइन दुःख पाएपछि अब म भगवान्को शरणमा जान्छु र भगवान्लाई माया राख्छु भने आउन्न, अब म धर्म खोजेर भगवान् आउन्न के, बुद्धि नै आउन्न है। मान्छेको बुद्धि यति पथभ्रष्ट, यति खतम भएको छ कि बुद्धि नै आउन्न। होइन म दुःख पाइछु, दुःख पाउनुभन्दा भगवान्को शरणमा जान्छु अनि भगवान्को शरणमा गएर खान्छु भने त्यति पनि अट्दैन है। भगवान्को शरणमा अन्तिममा जाने भन्ने सोच्छ, त्यस्तो होइन, अन्तिममा होइन, विनोद चौधरी पनि जानुपर्छ भगवान्को शरणमा, उपाय छैन, उपाय छैन, स्वर्ग जानै पर्यो होइन। किन घमण्ड, के को घमण्ड, त्यही हो है। एनिवे, त्यही भएर मान्छेले दुःख पाउने चाहिँ घमण्ड, अहङ्कार है, त्यो तिनै तिनै कारणका कारणले घमण्ड हो। नत्र भने त्यति मात्र नआउने, भगवान्ले दिएको जीवन भगवान्लाई अर्पण गर्ने है। कुनै मान्छेलाई खाना पुगेन है, गरिब भयो, काम गर्न सकेन, खाना पुगेन है, जङ्गलमा गएर भोकै बस्छ। त्यसो भए जङ्गलमा तपस्या गर्ने मान्छे भोकै बस्ने हो। यसै पनि यहाँ पनि बाहिर भोकै बसेर छटपटाउनु भन्दा जङ्गलमा जाऊ, भोकै बस हुन्छ हजुरलाई म ध्यान गर, ध्यान सिक, ध्यान जसलाई पनि welcome छ है, ध्यान जसले पनि सिक्न सक्छ, जसको पनि बुद्धि हुन्छ, ध्यान गर्न सकिन्छ। दिमागलाई शून्य बनाउने, यो श्वास फोकस गर्ने ठाडो बस अनि ध्यान गर्न सिक। ध्यान गर्न पहिल्यै सिकेपछि मलाई खाना पुगेन, म खाना पाइनँ भने ठिक छ, खाना नपाए जङ्गलमा गएर तपस्या गर है, खाना कति सजिलो छ, उल्टो भगवान्बाट निस्किन्छ, झन् राम्रो है। उल्टो झन् खाना पाइन भने, झन् खाना पाइन र भोक लाग्यो भने झन् गरिब भयो भने गरिबलाई झन् फाइदा छ है। हेर्दाखेरि ड्याडीको सृष्टि यति पर्फेक्ट, यति स्पिचलेस, यति असम छ कि है, गरिब भयो भने झन् ठिक भएछ है। हुनलाई पूर्वजन्ममा गल्ती गरेको है, गल्ती गरेको कारण गरिब भएर जन्मिन्छ, नराम्रो रूप लिएर त्यस्तो तरिकाले जन्मिन्छ। तर त्यही नराम्रो रूप र नराम्रो भएको कारणले अब म भगवान्लाई माया गर्छु, अब म भगवान्को भक्ति गरेर हिँड्छु भन्न पाउँछ झन् है। किनभने उपाय नलाउने नै भगवान्को शरणमा गएका हुन्छन् प्रायः जसो। अनि अब मेरो उपाय छैन, म दुःख गर्नुभन्दा भगवान्को भक्ति गर्छु र खान्छु भने भगवान् हुन पाइयो। कति ठुलो भाग्य छ कि दमाईको पनि झन् ठुलो भाग्य हुन्छ, बाहुनको यसै पनि भाग्य भइहाल्यो, राम्रो परिवार भाग्य यसै पनि पाइहाल्यो। उतापट्टि त्यसले त्यो हिँड्न सक्यो। अफ्रिका जन्म भनेर हेर्दाखेरि त अफ्रिका जन्म दुर्भाग्य जस्तो देखिन्छ, तर ड्याडीको ज्ञान त्यस्तो हो क्या, ड्याडीको ज्ञानै त्यस्तो। यता के छ, त्यसले पूर्वजन्ममा नराम्रो कामहरू पापहरू जन्मेको होइन, त्यसलाई त्यो दिनै पर्यो, सजाय दिनै पर्यो, सजाय दिन पर्यो। सजाय भन्नको मतलब त्यसले त्यही अनुसार कर्मफल। अफ्रिका जन्म, अफ्रिका जन्मेको उपलक्ष्यमा ए म अफ्रिका जन्मेँ, मेरो थुतुन नराम्रो छ, मलाई सबैले हेला गरे, म भगवान्को शरणमा जान्छु, लौ जा है, भगवान्को शरणमा जान्छु, भगवान्सँग माया खान्छु, भगवान्ले भजन गरेर स्वर्ग जान्छु, भगवान्लाई माया खान्छु भन्ने पाएँ। स्वर्ग जानु त पाए पाए त सबै छ है। म अब झन् भगवान्को शरणमा गएर तपस्या गर्छु, भगवान्को भक्ति गर्छु, मलाई अरू सबले हेला गरे भन्न पाउँछ। अब झन् बुद्धि आउँछ, त्यस्तो झन् बुद्धि आउँछ, झन् राम्रो हुन्छ। त्यही भएर ड्याडीको सृष्टि यति स्पिचलेस छ कि यताउता है खोटै लाउने ठाउँै छैन कि जहाँ पनि जसले पनि अपर्च्युनिटी पाएको। यतापट्टि बुद्धि हुन्छ फेरि लगेर है, बुद्धि भएकाको बुद्धि नै हुन्छ, बुद्धि भएकाको उल्टो बुद्धि भएको मान्छे भ्रष्ट भएर हिँड्छ बरु है, बुद्धि नभएको मान्छेले त्यसो भन्न पाउँछ। त्यसरी एनिवे त्यही भएर त्यही हो, मान्छेले दुःख पाउनु त्यही हो, ठिकै छ ल।